शताब्दीौँ गिरिजाप्रसाद कोइरालाको स्मृतिमा यो कार्यक्रम आयोजना गर्नुभएको छ। यस संस्थाका आदरणीय अध्यक्ष एवं यस कार्यक्रमका संयोजक आदरणीय दिदी सुधा दाहालज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, तपाईँ हामी सबैका ढुकढुकी श्रद्धेय नेता माननीय डाक्टर शेखर कोइरालाज्यू, मञ्च आसीन नेपाल ट्रेड युनियन काङ्ग्रेसका धरोहर श्रद्धेय नेता आदरणीय लक्ष्मण बहादुर बस्नेतज्यू, पूर्व अध्यक्ष एवं माननीय सांसद आदरणीय दाजु पुष्कर आचार्यज्यू, नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय समितिका उपाध्यक्ष तेजेन्द्र कार्की, महासचिव अजय कुमार राई, मैले देखिरहेको छु यातायात महासङ्घका केन्द्रीय अध्यक्ष विजय दाई, विभिन्न ट्रेड युनियनसँग आबद्ध विभिन्न सङ्गठनका प्रमुखहरू मैले देखिरहेको छु, नेपाल शिक्षक सङ्घ लगायत विभिन्न सङ्गठनका प्रमुखहरू र विभिन्न ट्रेड युनियनमा आबद्ध रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म आज गिरिजाप्रसाद कोइरालाको शताब्दीौँ जन्म जयन्तीको अवसरमा आयोजना गरेको यस कार्यक्रम मार्फत म यहाँहरू सबैलाई जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज यस फाउन्डेसनले स्थापना कालदेखि आजसम्म विभिन्न कार्यक्रम मार्फत ट्रेड युनियन आन्दोलनलाई आजको ठाउँसम्म पुर्याउने जो जमर्को गर्नुभएको छ, म सर्वप्रथम यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। श्रम क्षेत्र अथवा मजदुर क्षेत्रका बारेमा मैले यहाँहरूको अगाडि केही कुरा राख्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यहाँहरू आफ्नो जीवनै यो श्रम क्षेत्रमा लगाउनु भएको छ। हामीले गिरिजाप्रसाद कोइरालाले श्रम ट्रेड युनियन काङ्ग्रेसका विविध कार्यक्रममा भाग लिन जाँदा ट्रेड युनियन काङ्ग्रेसलाई दिने महत्त्वका बारेमा हामीले राम्रोसँग बुझेका छौँ र अहिले पुष्कर दाईले, तेजेन्द्रजीले र लक्ष्मण दाईले एउटा कुरा भन्नुभएको छ, अत्यन्तै मार्मिक कुरा उहाँले के उठाउनु भएको छ भने ट्रेड युनियन काङ्ग्रेसले अभिभावक खोजेको छ। म श्रद्धेय आजको कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नेता डाक्टर शेखर कोइरालामा आग्रह गर्न चाहन्छु, अब हामीले गिरिजाप्रसाद खोजेर पाउँदैनौँ, अब हामीले बीपी कोइराला खोजेर पाउँदैनौँ। हामीले के मात्रै पाउँछौँ भने उहाँहरूले दिएको ट्रेड युनियन काङ्ग्रेसलाई दिएको माया डाक्टर शेखर कोइराला दिन सक्नुपर्छ, त्यो अभिभावक खोजेको छ। यो ट्रेड युनियन काङ्ग्रेस खोजेको त्यही हो। त्यसैले हामीले ट्रेड युनियनको महत्त्वको बारेमा साँच्चीकै हामीले आम जनतालाई, तल्लो तहका जनतालाई हामीले बुझाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। मैले धेरै कुरा बुझेको छैन, तथापि बीपी कोइरालाले 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस पार्टी स्थापना गर्दै गर्दा उहाँले विधानमा लेख्नुभएको छ, नेपाली राष्ट्रिय काङ्ग्रेस भनेको किसानको पार्टी हो, नेपाली काङ्ग्रेस भनेको मजदुरको पार्टी हो, नेपाली काङ्ग्रेस भनेको गरिब जनताको पार्टी हो र नेपाली राष्ट्रिय काङ्ग्रेस सामन्तवादका विरुद्ध लड्ने पार्टी हो भनेर लेख्नु भएको छ। राणा शासनका विरुद्ध लड्नका लागि बीपी कोइरालाले 2003 सालमा पार्टी स्थापना गर्दै गर्दा मजदुरलाई सम्झेर उहाँले आफ्नो विधानमा मजदुरको बारेमा उल्लेख गर्नुभएको छ। सम्भवतः त्यही कारणले होला गिरिजाप्रसाद कोइरालाले मजदुर आन्दोलन सुरु गर्नुभयो विराटनगर जुटमिल कारखानाबाट, र मजदुर आन्दोलन नै नेपाली काङ्ग्रेसको आन्दोलन भएको थियो। त्यस कारणले गर्दा नेपालको प्रजातन्त्रको स्थापना र पुनर्स्थापना लगायतका हरेक आन्दोलनमा मजदुर साथीहरूको धेरै ठुलो योगदान छ। मलाई सम्झना छ, डाक्टर शेखर कोइराला पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राध्यापक डाक्टरको रूपमा, त्यहाँको संस्थापकको रूपमा लामो समय ट्रेड युनियन आन्दोलन डाक्टर साहबले राम्रोसँग बुझ्नुभएको छ भन्ने मैले अनुभूति गरेको छु। त्यस कारणले पनि आज जुन यो फाउन्डेसनले यति महत्त्वपूर्ण कार्यक्रम राखेर ट्रेड युनियन आन्दोलनलाई एउटा अभिभावक खोज्ने जुन एउटा प्रश्न उठाउनु भएको छ, यो प्रश्नको जवाफ म आदरणीय नेताबाट आउँछ भन्ने मैले अपेक्षा गरेको छु। र धेरै कुरा मैले भन्नु छैन समसामयिक राजनीतिका बारेमा। डाक्टर शेखर कोइरालाले आज होइन, म तपाईँलाई आज यो कार्यक्रम मार्फत भन्न चाहन्छु, डाक्टर शेखर कोइरालाले धेरै कार्यक्रमहरूमा, अन्तर्वार्ताहरूमा नेपालको राजनीतिमा एउटा खालको जुन खालको एउटा अवसरवाद हाबी भयो, त्यो अवसरवादलाई अन्त्य गर्नका लागि डाक्टर शेखर कोइरालाले भन्दै आउनुभएको विषय के थियो भने, यो मुलुकको समृद्धिका लागि, यो मुलुकमा राजनीतिक स्थायित्वका लागि, यो मुलुकमा सुशासनका लागि, यो मुलुकमा भ्रष्टाचार अन्त्यका लागि र यो मुलुकमा संविधान संशोधन गरेर हामीले चाहिँ एउटा समावेशी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि हामीले आवश्यक पर्यो भने नेकपा एमालेसँग मिलेर पनि हामीले सरकार बनाउनु पर्छ भन्ने विचार राख्नुभएको थियो। आज नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवाको पहलमा आज नेकपा एमालेसँग सहकार्य गर्ने, सहमतिको सरकार, राष्ट्रिय सहमतिको सरकार बनाउने जुन एउटा काम भएको छ, म पार्टीका सभापति र वरिष्ठ नेता शेखर कोइरालालाई म हार्दिकतापूर्वक धन्यवाद पनि दिन चाहन्छु। यसका बारेमा साथीहरूका विभिन्न विचार होलान्, म तपाईँलाई आग्रह गर्न चाहन्छु, म पनि पार्टीको एउटा जिम्मेवार पदाधिकारी भएको नाताले हामीले यो अभियानलाई आगामी दिनमा कसैले पनि प्रश्न उठाउन नसक्ने गरी यदि हामीले सरकारलाई सञ्चालन गर्न सकेनौँ, फेरि हामीमाथि पनि प्रश्न चिन्ह आउन थाल्यो भने यो हाम्रो प्रयोग पनि विफल हुन सक्छ। त्यस कारणले सचेततापूर्वक नेपाली कङ्ग्रेस पार्टीले आगामी सरकार सञ्चालन गर्ने कुरा, संसदमा निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा र नेपाली जनताले खोजेको जुन अपेक्षा हो, शान्ति हो, समृद्धि हो, त्यो सपना पुरा गर्नका लागि नेपाली कङ्ग्रेस पार्टीले यसको नेतृत्वदायी भूमिका निर्वाह गर्न जरुरी छ। नेपाली काङ्ग्रेस पार्टी एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। त्यसका निमित्त जुन खालको एउटा अभियान सुरु भएको छ, त्यसमा हामी सबैले त्यसलाई चाहिँ स्वागत गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ। म धेरै लामो कुरा नगरिकन अहिले दाइहरूले उठाउनु भएको छ श्रमिक ट्रेड युनियन आन्दोलनको चाहिँ एउटा माग भनेको श्रम आयोग बनाउनु पर्छ जो भन्नुभएको छ। श्रमिकका बारेमा, सामाजिक सुरक्षाका बारेमा केही कुराहरू उठाउनु भएको छ। यी सबै विषयहरू म भन्छु, ट्रेड युनियन काङ्ग्रेसका अग्रज नेताहरू पनि यहाँ हुनुहुन्छ, केन्द्रीय तहका नेताहरू हुनुहुन्छ। यहाँहरूले आगामी सरकारले कस्तो किसिमको कानुन ल्याउनु पर्ने हो, आगामी सरकारले कस्तो किसिमको नीति ल्याउनु पर्ने हो, तपाईँहरूले लिपिबद्ध रूपमा लेखेर नेपाली काङ्ग्रेस पार्टीलाई तपाईँहरूले जति सक्यो छिटो नेपाली काङ्ग्रेसलाई बुझाउनु होला। त्यसको नेतृत्वता प्रदान गर्नका लागि म डाक्टर शेखर कोइराला अनुरोध गर्दै मैले आफ्नो ठाउँबाट निर्वाह गर्नुपर्ने भूमिका अवश्य पनि म निर्वाह गर्नेछु भन्दै मेरो यो कार्यक्रममा अत्यन्त छोटो समयमा कार्यक्रम अगाडि बढेको छ। डाक्टर साहब बोल्ने काम बाँकी नै छ, धेरै व्यस्तता छ डाक्टर साहबको। त्यस कारणले पनि मैले मलाई यो कार्यक्रममा बोलाएर आफ्ना विचार राख्ने अवसर दिनुभयो। म आयोजक मित्रलाई हृदयदेखि धन्यवाद दिँदै म यो फाउन्डेसनको सफलताको हार्दिक शुभकामना व्यक्त गरेर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।